नमस्ते, मनसुन अडियो बुकमा यहाँलाई स्वागत छ। कुनै ग्रन्थलाई स्वत प्रमाण नमान्नु। यो दुनियाँमा स्वत प्रमाण भएको दाबी गर्ने एउटा पनि ग्रन्थ छैन। सबै धर्मका मानिस आआफ्ना ग्रन्थलाई स्वत प्रमाण मान्छन् र अरूलाई मनाउने कोसिस गर्छन्। ब्राह्मणहरू वेदलाई स्वत प्रमाण मान्छन्, जसका कैयौँ कुराहरू अन्य धर्मका पुस्तकहरू एवं विज्ञानका अनेकौं प्रयोगद्वारा सिद्ध कुराहरूका विरुद्ध देखिन्छन्। त्यसैले यस्तो ग्रन्थलाई स्वत प्रमाण कसरी मान्न सकिन्छ? वेद विज्ञानका प्रयोगसिद्ध सिद्धान्तहरूका विरुद्ध छैन भन्यो भने त्यसबेला प्रश्न उठ्छ, यो कुरा कसरी थाहा हुन्छ? त्यसलाई सिद्ध गर्नका लागि अन्तमा बुद्धिकै आश्रय लिनुपर्ने हुन्छ। यस अवस्थामा के वेदको प्रामाणिकता पनि बुद्धिमाथि निर्भर छ भनेर सिद्ध हुँदैन? त्यसो हो भने त वेदभन्दा बुद्धि नै स्वत प्रमाण भयो। यहाँ वेदका बारेमा भनिएका कुरा बाइबल, कुरान आदि स्वत प्रमाण मानिने पुस्तकहरूका बारेमा पनि बुझ्नुपर्छ। वस्तुत जब ईश्वर नै छैन भने ईश्वरको पुस्तक कहाँबाट हुन्छ? पुस्तकहरूलाई स्वत प्रमाण मान्नाले दुनियाँमा कैयौँ भयङ्कर अत्याचारहरू भएका छन्। बाइबललाई स्वत प्रमाण नमानेको भए ग्यालिलियोको त्यो दुर्गति हुने थिएन। अरू पनि कैयौँ वैज्ञानिकहरूले अकाल मर्नुपर्ने थिएन। मुसलमान विजेताहरूले कुरानलाई स्वत प्रमाण नमानेका भए सिकन्दारियाको पुस्तकालयमा सुरक्षित यवन तत्त्ववेत्ताहरूको सहस्राब्दीौँको परिश्रमले सिर्जना गरिएका ग्रन्थहरू जलाएर खरानी पारिने थिएन। कुनै ग्रन्थलाई स्वत प्रमाण मान्नु असहिष्णुताको कारण हुन्छ। यसले दुनियाँमा हजारौँ वर्षदेखि मनुष्य जातिलाई धर्मान्धता, मिथ्या विश्वास र मानसिक दासताको गढमा खसालेको मात्र छैन, बरु ज्ञानको प्रसारमा रोकावट उत्पन्न गर्नुको साथै धरतीलाई रगतले रङ्ग्याउन मद्दत गरेको छ। इसाईहरूको धर्मयुद्ध के थियो? बाइबल र कुरान स्वत प्रमाण हुनुको झगडाको परिणाम। कुनै ग्रन्थलाई स्वत प्रमाण मान्नु भनेको त्यसमा वर्णित विषयहरूमाथि शङ्का नगरेर अगाडिको जिज्ञासालाई रोकिदिनु हो। जिज्ञासा नै दुनियाँका ठूला ठूला वैज्ञानिक आविष्कारहरू गरिनुका कारण भएका छन्। यदि ग्यालिलियोले बाइबलले भनेअनुसार पृथ्वीलाई चेप्टो मानिदिएका भए उनीलाई पृथ्वी गोलो छ भन्ने प्रमाणहरूको भान हुने थिएन। यदि केप्लरले बाइबल अनुसार सूर्यले पृथ्वीलाई भ्रमण गर्छ भनेर विश्वास गरिदिएका भए पृथ्वीले भ्रमण गर्ने बारेका आफ्ना तीन नियमहरू कहाँबाट आविष्कार गर्थे? वस्तुत ग्रन्थलाई स्वत प्रमाण मानेका भए न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउन सक्ने थिएन। आइन्स्टाइनले उनका सापेक्षताको महान सिद्धान्त आविष्कार गर्न सक्ने थिएनन्। संसारमा विद्या या सभ्यता सम्बन्धी जति पनि प्रगति भएका छन् ती ग्रन्थहरूलाई स्वत प्रमाण नमान्नाले भएका छन्। व्यवहारमा कुन धर्मका मानिसहरूले आफ्ना धर्मग्रन्थलाई स्वत प्रमाणिकता मान्छन्? ग्रन्थहरू आआफ्ना समयका रूढीहरू, अन्धविश्वासहरू र अज्ञानताहरूले जगटिएका हुन्छन्। तिनमा आफ्ना समयका धार्मिक, सामाजिक एवं राजनैतिक व्यवहारहरू परिपोषण हुन्छन्। हजारौँ वर्षपछि ती कुरा मरिसकेका हुन्छन्, तैपनि तिनले मरेका मुर्दाहरूलाई घाँटीमा बेर्न चाहन्छन्। सेन्ट पालको समयमा आमाईहरूले टाउको छोप्नु त्यस समयको फेसनअनुसार राम्रो मानिन्थ्यो। तर त्यस लेखावटका कारण आज युरोपका आइमाईहरूलाई गिर्जाघर र न्यायालयमा कसम खाने बेला टोपी लगाउन किन बाध्य पार्ने, जबकि अरू ठाउँमा समाज त्यो आवश्यक ठान्दैन। ग्रन्थ स्वत प्रमाण हुनका लागि ग्रन्थले त्यसको कर्तालाई सर्वज्ञ मान्नुपर्ने हुन्छ। सर्वज्ञ पनि सबै देश, सबै काल र सबै वस्तुका सम्बन्धमा। हामी जन्मनुभन्दा हजार वर्ष पूर्व हामीद्वारा गरिने असल खराब सबै कर्महरूका बारेमा सर्वज्ञलाई थाहा थियो भने पो हामी आज त्यस्तो गर्नलाई बाध्य छौँ।
अन्यथा उसको सर्वज्ञता झुटो हुनेछ। यदि त्यस्तो हो भने मानिस यस्तो सर्वज्ञको हातको कठपुतली मात्र भएन र? र कठपुतलीलाई आफ्ना लागि असल खराब काम छान्ने र गर्ने के अधिकार? यस अवस्थामा यस्ता धर्म ग्रन्थ र ग्रन्थमा दिइएका शिक्षाको प्रयोजन के? शुद्ध र मुक्त बन्नका निम्ति कर्म गर्न मानिस स्वतन्त्र हुनु जरुरी छ। कर्म गर्ने स्वतन्त्रताका लागि बुद्धि स्वतन्त्र हुनु जरुरी छ। बुद्धिको स्वतन्त्रताका निम्ति कुनै ग्रन्थको परतन्त्रता नहुनु आवश्यक छ। वस्तुत कुनै ग्रन्थको प्रामाणिकता उसको कर्म बुद्धिपूर्वक हुनुमा निर्भर हुन्छ, न कि बुद्धिको प्रामाणिकता ग्रन्थमाथि। माथिका तीन अस्वीकारात्मक कुराहरू हुन् जसलाई बौद्ध धर्मले मान्छ।